कुटेर तल लाउने तपाईँहरूले कि के ठेलेर लाउनु, त्यो दादागिरी चल्छ।
उहाँ कुटेर चलाउने कुरै होइन, यस्तो प्रबुद्ध मान्छेलाई हामी होइन
सुन्नुहोस्, त्यो मान्छे के अरे भिसी यहाँनिर बाहिर निस्केर हाम्रो पत्र बुझ्नुपर्छ, त्यति हो है।
यसो गरौँ
हामी उहाँलाई हातपात गर्न आएको होइन, हाम्रो पत्र बुझ्नुपर्छ।
हर्काजी, के गरौँ भने सुन्नु न, अहिलेसम्म तपाईँ के कुरामा सुन्नु न, के कुरामा कन्भिन्स हुनुहुन्छ भने हामी पाँचजना गएर वार्ता गरेर कन्भिन्स हुनुभएको हो।
हाम्रो पत्र त्यो कुरामा म कन्भिन्स छु, म वार्ता गर्छु, तर भिसीले हाम्रो पत्र बुझ्नुपर्छ, पर्दैन?
डाइरेक्ट जाउँ न त, पहिला वार्ता गरौँ न। लो ठिक छ, हिँड्नु न त, वार्ता गरौँ।
तपाईँ हो भिसी?
तपाईँका जे कुरा, म भिसी होइन,
तपाईँ हो भिसी? को हो त भिसी? भिसी को हो?
भिसी त
उसलाई म दिन्छु ल। को हो त भिसी? को हो? भाइ हो भिसी?
भिसीको हातमा दाइको कुरा भनेको भिसीको
यहाँ को हो? सर हो? को हो?
होइन, सुन्नु न,
हातमा पत्र पुग्नु पर्यो होइन?
भिसीको हातमा मैले पत्र दिनु पर्यो, उहाँले अफिसबाट ठेलेर बाहिर निकाल्नुको कारण भन्नुपर्छ यहाँ।
हो सुन्नु न, झगडा हेर्नुहोस् है सर, यसरी गरेर भाइरल हुने होइन कि।
अब तपाईँ
होइन, भाइरल साइरल होइन भाइ, भाइरल होइन। तिमी भाइ नि, तपाईँ भनेको मिडियाकर्मी हो होइन?
हेर्नुहोस्
अहिले हिजोसम्म चाहिँ नि जनताको कुरा लेख्थ्यौ, अहिले चाहिँ नि तपाईँको चाहिँ यहाँ बिपीको चाहिँ नि एउटा प्रेस संयोजक भएको कारणले त्यो भन्न मिल्छ मलाई?
यहाँ सुन्नु न, तपाईँलाई मैले होइन, तपाईँको कुरा भनेको उपकुलपतिज्यूलाई पत्र थमाउनु पर्ने होइन त? त्यो प्रक्रिया हामीले सुन्नु न, त्यो प्रक्रिया हामीले पुऱ्याइदियो भने पुग्यो कि पुगेन भन्नु त दाइ?
हो, यहाँ आएर ससम्मान उहाँले पत्र बुझ्नुपर्छ, उहाँले ससम्मान पुग्यो हो, त्यो ल्याउनु न यहाँ, ल्याउनुहोस् यहाँ।
सक्यो त। त्यसकै लागि प्रक्रियाबद्ध रूपमा जाउँ भने होइन त।
यहाँ उहाँले अफिसबाट ठेलेर निकालेको छ
यस्तो यस्तो हेर भाइ, एउटा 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 कुरा भाइ,
छलफल गरौँ न, यसो गरौँ
अफिसबाट ठेलेर निकाल्ने।
त्यही विषयमा मात्र हामीले यहाँ कुरा गरौँ न त।
एकछिन नगर।
हजुरले भनेको
धरानको कोही हो हर्क सम्पङ्ग पनि बुझ्नुभयो नि, कोही हो कि होइन?
हो त, हो होइन, यसो गरौँ हर्क सर, तपाईँले
हामी
त्यतिकै तपाईँको चाहिँ नि हावामा त्यो गर्ने।
तपाईँहरूले भिसीलाई ल्याउन सक्ने कारण चाहिँ के भयो त? बोलाइदिनु नि त नि, के भयो त?
सुन्नु न, होइन
समस्या के छ यहाँ
उहाँलाई हामी केही गर्नेवाला
बनाउँदा के भयो त? बोलाउनु न,
होइन, केही गर्नु तपाईँले के
यो प्रति म प्रतिबद्ध छु, म त्यो खालको मान्छे पनि होइन, तर उहाँले हाम्रो पत्र ससम्मान बुझ्नुपर्छ, मेरो माग यो हो।
ए हर्क सर, तपाईँले
त्यो वातावरण हामीले बनाउँछौँ भनेपछि त्यसमा तपाईँ सहमतिमा जाने कि नजाने त दाइ?
होइन, जान्छु त भन्दैछु त।
अनि भइहाल्यो त,
जाउँ न त, जाउँ न त,
यहाँ सुन्नु, मैले बुझ्नु सर, ए शिशिर भाइ नि के छ भने, शिशिर भाइ यस्तो छ, म पहिला उहाँलाई पत्र बुझाउँछु, छलफल डाइरेक्टरसँग, उसँग गर्दिनँ
भइहाल्यो त। तपाईँहरूको पत्र उहाँहरूको हातैमा पुग्ने गरी फेस टु फेस हामीले त्यो वातावरण मिलाउँछौँ त, सक्यौँ त नि।
ए सर, यसरी स्ट्यान्ड बदलिउँ न।
है।
अहिले तपाईँ डाइरेक्टरसँग छलफल गर्ने गरी तयार हुनुभयो, पाँचजना आउनुभयो भित्र, अब डाइरेक्टरमा जाउँ भनेर तयार भइयो होइन।
है सुन्नु, उपकुलपतिले यहाँ के लेखाएर ल्याएको छु त मैले, होइन?
यो त डोमिनको कुरा हुन्छ नि त।
उपकुलपतिज्यू भनेर लेखाएको छु नि त मैले, होइन?
सुन्नु न, उपकुलपति नै सबै थोक होइन नि त।
उपकुलपतिले हाम्रो पत्र उ गर्नुपर्छ, ल त्यो गर्नुपर्छ होइन?
तपाईँहरूका मागहरू सुन्नु न, तपाईँका माग 90% मागहरू सबै हस्पिटल डाइरेक्टले हेर्ने हो।
उपकुलपतिले सुन्नु, तपाईँ मलाई कन्भिन्स नगर्नु,
मैले हिजो पनि तपाईँलाई अनुरोध गरेँ, यो सबै कुराहरू पुरा भइसकेका छन्, उहाँले तपाईँलाई कन्भिन्स गर्नुहुन्छ।
तपाईँ मलाई कन्भिन्स नगर्नु न, तपाईँले कन्भिन्सै नगर्नु न मलाई।
कन्भिन्सको कुरा होइन, यथार्थ कुरो भन्दा कन्भिन्स हुन्छ, यथार्थ कुरो त भन्न पाइयो नि त।
उपकुलपतिले आएर एउटा पत्र बुझ्दा के हुन्छ त?
त्यो पत्र त बुझ्नै खोजेको, तपाईँले पत्रै दिनु भएन अस्ति, जानुभयो।
होइन, पत्र यहाँ आएर बुझ्नु पर्यो।
तपाईँले के भन्नुभयो, 5 मिनट 5 खेल्ने भयो भने यसो गर्नु जाउँ निस्किनु बाहिर भन्नु होइन।
उहाँले मलाई ठेल्दै बाहिर निकाल्नु भएको छ, ठेल्दै बाहिर निकाल्नु भएको छ।
अब त्यो त मसँग पनि छ भिडियो, तपाईँले पठाउनु भएर त खुसी लाग्यो मलाई क्या, होइन भिडियो पठाउनु भयो
भिडियो छ नि मसँग, होइन? भिडियो छ नि मसँग भिडियो छ नि त। उहाँले पत्र मलाई बुझेर के अरे उ गर्नुपर्छ, म यहाँ बसेँ ल। उहाँले पत्र बुझ्नु पर्यो है।
होइन।
धराने जनताले हेप्ने तपाईँहरूले, यो जनताको आवाज हो के?
होइन,
मेरो चाहिँ तपाईँको कुनै व्यापारिक यहाँनिर मैले प्रस्ताव लिएर आएको छु, भन्नुहोस्
होइन हर्कजी, अहिले तपाईँसँग के कुरा भएको थियो भन्नु त? अहिले एकैछिन तपाईँ टर्न गर्ने कुरा, अहिले तपाईँले सुन्नु न, तपाईँ पाँचजना मान्छे सहित अहिले नै जाने भनेर तयार हुनुभएको होइन।
ल। उहाँले लिएर मलाई चाहिँ नि, उहाँले सुन्नु, उहाँले लिएर उहाँले पत्र बुझ्नुपर्छ, कुरा त्यति हो।
अब होइन, जे गर्दा के गर्नु, तपाईँलाई गर्ने त कुरै भएन, तपाईँले केही गर्ने केही पनि छैन, के छ
तपाईँहरूले जे गर्नुहोस् ल, होइन, जेसुकै गर्नुहोस्, तपाईँहरूसँग सबै थोक छ नि त, होइन? सबै थोक छ, तपाईँहरूले गर्नुहोस् अब के के गर्नुहुन्छ।
होइन। अहिले
उहाँले आएर पत्र बुझ्नुपर्छ, बुझ्नुभयो नि?
होइन हर्क सर, अहिलेसम्म
पत्र बुझ्नुपर्छ। उहाँले धराने जनतालाई, हर्क सम्पङ्गलाई होइन, धराने जनतालाई अपमानित गर्नुभयो, अफिसबाट ठेलेर निकाल्नु भएको छ है।
तपाईँ होइन, मैले तपाईँलाई के अनुरोध गरेँ फेरि पनि भने है त,
तपाईँको कुरा मानेर म 15 जना मान्छे लिएर आएको छु, होइन? 15 जना मान्छे लिएर आएको छु नि त। यहाँ त 1000 जना मान्छे लिएर आउनु सक्दिनँ म, माइकिङ गरेर लिएर आउँ भोलि।
मैले अहिले सकिन्छ, किन नसक्नु? अब अहिले पनि तपाईँसँग मेरो के कुरा भएको भने पाँचजना गएर त्यहाँ कुरा गरौँ, एउटा रिजोर्ट आउँछ, त्यसपछि भेट हुन्छ, जाउँ न, जाउँ न।
मागिरहेको छ त 5 जना आइरहेछ, मिडियालाई नछिर भनिराख्नु भएको छ तपाईँले, मिडियालाई नछिर भनिराख्नु भएको छ।
अनि मैले बोलाएँ त मिडियालाई, लु जाउँ, पाँचजनाको ठाउँमा छजना हुन्छ भनेर बोल्नु
ल उहाँले एउटा पत्र मलाई चाहिँ नि, मैले दिएको पत्र उहाँले बुझ्नुपर्छ, कुरा त्यति हो। ल त्यही पत्र उहाँ आएर यहाँ बुझ्नु पर्यो, जनताको छेउमा बुझ्नु पर्यो नि त है, जनताको छेउमा बुझ्नु पर्यो हो।
पत्र दिएै होइन तपाईँले दिएको, बुझिसक्नु भयो त, त्यही यसो गरौँ न, यो बारेमा छलफल गरौँ। सुन्नु न, हाम्रो पनि कुरा बुझिदिनु न, तपाईँले यो पत्रको बारेमा हस्पिटललाई अब त्यो खेलेको कुरा तपाईँको भिडियोले पनि बताउँछ हेर्नु
ठेल्दै निकाल्ने, धराने जनतालाई ठेल्दै निकाल्ने, तपाईँहरूले तपाईँको चाहिँ नि यहाँ मिटिङ, तपाईँको यो माफियाकरण गरेर अस्पताललाई नाजुक अवस्थामा पुर्याउनु भएको छ तपाईँहरूले।
होइन, ठिक छ, तपाईँहरूले भन्ने कुराहरू छ, अब पुऱ्याउने पनि हुनु
एउटा तपाईँको चाहिँ नि
होइन, यसो गरौँ
पऱ्यो होइन।
एउटा मेसिन बिग्रिएको 5 वर्षसम्म बनाउनु न तपाईँहरू,
न, 2 मिनट आएर उहाँले गरिदिँदा भयो त,
होइन,
त्यही त यहाँ एकछिन आउने के छ?
होइन र?
हाम्रो पनि एउटा कुरा बुझ्नु न, उहाँसँग कुरा गरेर के सहमति भयो भने पाँचजना पहिला
एकछिन आएर पत्र लिएर गएर हामी पत्र चाहिँ सहमति गर्छौँ जान्छौँ, भइहाल्यो त। यहाँ
एउटा मेसिन बिग्रेको 6 वर्ष 5 वर्ष बनाउनुहुन्न, अनि किन बनाउनुहुन्न भनेर पत्र लिन आउँदाखेरि ठेल्दै निकाल्ने धरानेलाई
हस्पिटल डाइरेक्टरमा जाउँ, उहाँसँग के सहमति भयो भनेको भएन भने फेरि आएर भेटौँ न, उहाँले भन्यो त्यति चाहिँ गरेर आउँ न, जाउँ न, पाँचजना जाउँ।
यसो अब यसो गरौँ न, ठिकै छ, अहिले जाउँ।
अनि त्यो कुरा भइसकेको छ नि
अब आज
हुँदैन। उहाँ मेरो मागै यही हो। ल मलाई के गर्नुपर्छ होइन, के गर्नुपर्छ गर्नुहोस् तपाईँहरूले, शक्ति छ
होइन, केही गर्नु पर्दैन तपाईँ।
होइन, यसो गरौँ न त,
तपाईँहरूसँग, सत्ता छ, ल गर्नुहोस्।
यसो गरौँ न, अहिले जाउँ, भएर भने फेरि आउन हामी, होइन र?
अहिले जाउँ न, छलफल गरौँ। हो, त्यसपछि पनि उहाँले अब
उहाँले, मैले अघि भनिसकेँ, मेरो मागै त्यही हो। ल मलाई के गर्नुहुन्छ त तपाईँहरूले? कुट्नुहुन्छ, थुन्नुहुन्छ,
होइन, अहिलेसम्म तपाईँ जाउँ पाँचजना वार्ता गर्न भनेर आउनुभयो, यहाँ पत्रकार साथीलाई पनि लु बोलाउँ भनेर ल्याइयो होइन, लु जाउँ पाँचजना ठाउँमा छजना हुन्छ भनौँ
है के गर्नुहुन्छ? हो उहाँले आएर
एकैछिन
होइन।
ठेलेर निकाल्न मिल्छ धरानेलाई?
सर, एकैछिन। यसरी हाम्रो ठुलो आवाजमा कराएर मात्रै यो विधि प्रक्रियामा पुगिँदैन। कुरा के हो होइन, एकछिन सर, हाम्रो कुरा यति मात्रै हो, तपाईँले पठाउनु भएको पत्र भिसी साहबलाई लिन किन आपत्ति भयो भन्ने जवाफ मात्रै लिने हो।
विधि र प्रक्रिया त उनीहरूले जानेका छन्, विधि प्रक्रिया उनीहरूले जान्ने मान्छेलाई हामीले चाहिँ हो यो कुरा, यो कुरा,
यति चाहिँ किन नभ्याएर हो कि के भनौँ?
हो, त्यो कुरा
यो कुरा हो। त्यही त
यहाँको पद्धति भिसी साहबले नलिने नलिने भन्नु पर्यो होइन हजुर?
नागरिकको पत्र त एउटा बुझ्नुपर्छ त यहाँ आएर बुझ्दा के हुन्छ उहाँले?
ल यो अस्ति प्रसङ्ग शान्तिपूर्वक
उहाँ यहाँ आएर बुझ्दा चाहिँ के हुन्छ त? यहाँ आएर बुझ्दा के हुन्छ त? यहाँ आएर बुझ्दा चाहिँ, यहाँ आएर बुझ्दा चाहिँ के हुन्छ त भन्नु न त।
सिस्टम भित्र आउनु, भित्रै जाउँ न सर, पद्धति हुन्छ, भित्र गइदिउँ न।
ल यहाँ आएर बुझ्दा चाहिँ के हुन्छ?
होइन, आनन्दपूर्वक शान्तिपूर्वक छ भने यहाँको सिस्टम र पद्धतिलाई मान्ने।
चार पाँचजना मात्रै आउनुहोस् है, गर्दै त्यहाँ हेर्नुहोस् त, पाँचजना भएर उहाँहरूले
मिडियालाई आउनु दिनुहोस् है, मिडियालाई आउनु दिनुहोस्।
होइन, मिडिया भाइ पाँचजना आउनु। ल, मिडिया भाइ पाँचजना आउनु पऱ्यो।
म कहाँ बस्नु? यहाँ बस्नु?
मिडिया यहाँ बसे पनि हुन्छ।
त्यहीँ बस्नु, त्यहीँबाट।
ल, धेरैजना
मिडिया साथीहरू बस्नु न त, अब के छ त, तपाईँहरूको साथै बस्नु पर्यो। नबसी भइहाल्छ।
यहाँ मिडियाको पर्सन हुनु
उहाँहरू मिडियाको होइन, उहाँहरू हामी चाहिँ यहीँ स्थानीय यही चोकको मान्छे। सुझाव दिनलाई हामीले एउटा पत्र लिएर आयौँ। खोइ त हाम्रो भिसी साहब,
5 मिनट जानुभएछ।
आउँदैन
उहाँले यो अफिसबाट हामीलाई ठेलेर निकाल्नुभयो
आउँदैन।
अब त्यो ठिकै छ।
है।
आज अब
त्यो के को ठिक छ? त्यो ठिक छैन नि, त्यो व्यवहार ठिक छ र?
होइन, त्यो सकिहाल्यो नि, तपाईँले भनिसक्नुभयो। अब नयाँ आउँ न त, उहाँको भनाइ के भन्दाखेरि अब जस्तै उहाँले भन्नुभएको जस्तै अब हामीले भनौँ न,
होइन, एउटा पदमा जति ठुलो पदमा बसिन्छ उति धेरै जिम्मेवारी र उति धेरै शिष्टता अपनाउनु पर्यो है।
हो नि, उहाँले एउटा त्यो त एउटा ज्ञापन पत्र बुझिदिएर
त्यो
पब्लिकले त गुनासो गर्छ नि, लोकतन्त्रमा पब्लिकले गुनासै गर्न नपाउने हो त।
भइगयो त भन्ने हाम्रो धारणा हो, हाम्रो रिक्वेस्ट त्यही हो, होइन र? कि हामीले उहाँलाई कुनै नराम्रो शब्द बोल्ने पनि होइन हो। यतिखेर त उहाँ आएर सकि पनि सक्ने थियो, समय पनि गइसक्यो यतिखेर, होइन त? के 2 मिनट आएर बोलिदिँदा भइगयो त? के हामीले उहाँलाई समाति त राख्दैनौँ। जस्तै तपाईँहरू जस्तो गरिमाई पदमा बस्ने डक्टरहरू हो नि, तपाईँहरू भनेको हामी मानवको मरेको मान्छेलाई जिउँदो बनाउनेहरू हो कि होइन?
मोहनजी, ऋषि कहाँ हुनुहुन्छ?
तपाईँहरू भनेको हामी मान्छेलाई के अरे सेवा सुविधा गर्ने, धर्म गर्ने हो तपाईँहरूको भने, होइन र? अनि अब धर्म गर्ने ठाउँमा तपाईँहरू देख्नै मान्नुहुन्न भने तपाईँहरूले कसरी धर्म गर्छ हामीलाई? तपाईँहरूले हामीलाई सेवा सुविधा कसरी दिन्छ त?
ल, भिसी सर आउनुभयो, तपाईँहरू आफ्नो ज्ञापन पत्र जुन छ नि उहाँलाई दिनुहोस्, पढेर सुनाउनु चाहनुहुन्छ भने पढेर
ल
म पढेर पनि सुनाउँछु।
सुनाउनुहोस्। बस्नु।
यहीँ बस्नु, यहाँनिर।
अब अस्ति आउँदाखेरि उहाँले यो अफिसबाट निकालेर लानु गर्नुभयो।
होइन, अब होइन, नमस्कार त गर्नु पऱ्यो नि हजुर।
ठिक छ, सबैलाई नमस्ते, सबैलाई नमस्ते।
नमस्कार हजुर, सबैलाई नमस्कार हाम्रो हजुर।
सुन्नुहोस्, त्यसो भएको कारणले उहाँले जुन हामीलाई, अब म तपाईँलाई भन्नु सर, मेरो नाम हर्क सम्पङ्ग हो, यही चोकको निवासी म है। यो धरानको विकासको लागि उभिएरै भन्छु म, धरानको विकासको लागि नगरपालिका तपाईँको विभिन्न मन्त्रालयदेखि लिएर हरेक निकायमा खबरदारी गर्दै आएको मान्छे हो है।
बस्नुहोस् न सर, बस्नुहोस्, बस्नुहोस्।
उपनिर्वाचनमा भाग लिएर तपाईँको नगर प्रमुखको प्रत्याशी भएको मान्छे पनि हो। अब त्यो म भन्दिनँ ती कुराहरू। तपाईँलाई एउटा धराने जनताको हैसियतले मैले एउटा पत्र बुझाएर जाउँ भनेर अस्ति आएको थियौँ। त्यतिखेर चाहिँ तपाईँले यहाँबाट ठेल्दै मलाई निकाल्नु। सबैभन्दा पहिला
ठेलेको छैन, कहाँ ठेलेको?
तपाईँको अहिलेको बोलीले पनि त्यो भन्दैछ, बुझ्नुभयो नि?
ठेल कहाँ छ त्यो?
यहाँबाट ठेल्नु भएन, हामीलाई
होइन, शान्त
कराएर
ठेल्नु भएन।
भयो भयो, अब त्यो कुरा
सभ्य भएर प्रस्तुत हुनुहोस्।